पैसै नतिरिकन फ्रीमा बनाएको जस्तो छ, है एआईबाट बनाएको जस्तो छ। यस्तो चाहिँ लो क्वालिटीको यस्तो एक्सन पनि भयो भने त फिल्म त पुरै सकिन्छ। यस्तरी चिल्ला हेर्छन्, आँखामा त एनाकोन्डा टाइपको चस्मा।
त्यो के हो सर, त्यो चस्माको अलि अर्थ बुझिनँ नि मैले।
पछि यहाँनिर के छ भन्दाखेरि भगवानको बारम्बार जन्म हुन्छ भनेपछि कतै उनी भगवानै त होइन।
जुन बेला छायाङ्कनमा गएको थियो नि त्यति बेला अब भारतीय कलाकार सञ्जय दत्त सुनिल शेट्टी हुने चर्चा थियो, अहिले फेरि तिनी भएनन्, यो किन भएनन् सर?
हजुर।
यामा धमाका भयो, आगो भयो, उल्का भयो, आँधी भयो, तुफान भयो, पटाका भयो, सुपरस्टार यानि एक्सनका राजा निखिल उप्रेतीको धमाकेदार फिल्म आचार्यको फर्स्ट लुक पोस्टर र धमाकेदार सानो एउटा झिल्को आएको छ युट्युबमा। जुन झिल्कोले, जुन पोस्टरले यति बेला नेपाली चलचित्र क्षेत्रमा ठुलो धमाका मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। साँच्चै नै निखिल उप्रेतीको फिल्म आचार्य कहिले आउला कहिले आउला भनेर सबैजना तडपिएको अवस्था थियो। फाइनल्ली चलचित्रको प्रदर्शन मिति पनि पक्का पक्की भएको छ। कहिले आउँदैछ चलचित्रको होइन झिल्को कस्तो छ त, भिडियोभित्र के के कुरा हामीले देख्न सकिन्छ, साँच्चै नै यो फिल्मले फाड्ला त, के छ अवस्था, लामो समयपछि निखिल उप्रेतीको बबाल कमब्याक होला कि नहोला त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
के छ त सर, तपाईँले होइन चलचित्र आचार्यको एउटा झिल्को भिडियो हेरिसकेपछि होइन पोस्टर हेरिसकेपछि तपाईँको मन अनि मानस पटलमा के कुरा आयो ल भन्नुहोस्।
आचार्य चलचित्रको झिल्को भिडियो र पोस्टरलाई हेरिसकेपछि म एउटै कुरा भन्न चाहन्छु, जब वन जङ्गल सुकेर, काठ दाउराहरू सुकेर जङ्गलमा के सर, काठहरू सुकेर जल्नको लागि तयार हुन्छन् नि, त्यति बेला एउटा सानो झिल्कोले पनि त्यो वन जङ्गललाई के गरिदिन सक्छ, डढेलो लगाएर चाहिँ खरानी पारिदिन सक्छ। हो, यानि कि आँधी तुफान धमाका मचाउनको लागि झिल्को आएको छ आचार्य चलचित्रको, जुन झिल्कोले यस्तो बवाल मानस पटलमा असर पार्यो कि, यस्तो बवाल मानस पटलमा असर पार्यो कि एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, चारचोटि होइन, 50 पटक हेर्दा पनि अझैसम्म पनि धित मरेको छैन सर।
सही हो, सही हो, सही हो। तपाईँले निकै झिल्कोको तारिफ गर्नुभयो होइन, अब भन्नुहोस् झिल्कोभित्र तपाईँले के देख्नुभयो त नि, त्यस्तो के भन्नु छ भन्नुहोस्।
अब सबैभन्दा पहिला त म भन्न चाहन्छु कि एक्सन स्टार निखिल उप्रेतीको धेरै लामो समयपछिको कमब्याक बवालै हुँदैछ, धमाका हुँदैछ, धेरैजनाको सातो पुत्लो जाँदैछ, कतिजना कट्टु समातेर भाग्नु पर्यो, कतिजनाको रुवाबासी हुने हो। अब त्यो असोजको 9 गते यानि कि दसैँको समयतिर, अब दसैँ त आइसकेको त हुँदैन, तर पनि माहौल बनेको समयतिर त्यति बेला भयङ्कर रुवाबासी हुनेवाला छ, धेरैजना कट्टु समातेर भाग्नेवाला छन्। यो चाहिँ पहिल्यै चेतावनी दिन चाहन्छु। र यो ग्लिम्सले पनि एउटा के देखाएको छ भने नेपाली चलचित्र क्षेत्र बिस्तारै अगाडि बढिरहेको छ, नयाँ नयाँ किसिमका प्रयोगहरू नेपाली चलचित्र क्षेत्रमा हुँदैछन् र नेपाली चलचित्रलाई नयाँ उचाइमा लानको लागि चाहिँ कलाकारहरूले, विशेष गरी हाम्रा पुराना कलाकारहरूले पनि निकै ठुलो प्रयास गरिरहेका छन् भनेर देख्न सकिन्छ। निखिल उप्रेती त अब नेपाली चलचित्र क्षेत्रबाटै हरायो होलान् भन्ने धेरैले मानेका थिए, तर निखिल उप्रेतीको यस्तो डेन्जर कमब्याक होला भनेर कसैले पनि कल्पना गरेको थिएन। मैले सोचेको पनि थिइनँ यार यस्तो बवाल ग्लिम्स भिडियो आउँछ भनेर।
है।
ग्लिम्स भिडियोमा सुरुमै देखिन्छ क्या सर, चिल के चिल, पुरै क्वाका गर्दै कराउँदै होइन, पुरा उडी उडी आउँछ, अनि आ चार यो गर्दै पुरा एक एक शब्द शब्द आउँछ के, अनि पुरा घना घनघोर जङ्गल हुन्छ त्यहाँ, घनघोर, त्यो शान्तिनो जङ्गल होइन, घनघोर, त्यहाँ बिचमा पुरै एउटा दुईटा चट्टानहरू भएको एउटा पहाड जस्तो टाइपको हुन्छ होइन, त्यहाँ बस्छन् आचार्य तपस्वी, शास्त्र र शस्त्र दुइटैको अद्भुत ज्ञान भएको व्यक्तिको आचार्य, जङ्गलमा बस्छन् उनी र पुरै उडी उडी चिल चाहिँ होइन टक्क लाएर त्यो आचार्य यानि कि निखिल उप्रेतीको चाहिँ यहाँ हातमा टक्क बस्छ। त्यसपछि निखिल उप्रेतीलाई अहिलेसम्म देखिन्न है फेरि खासै, ब्याकबाट मात्रै देखिन्छ। ब्याकमा फेरि उनको त्यहाँ मन्त्र पनि लेखिएको छ, त्यहाँ भगवद् गीताको एउटा मन्त्र लेखिएको छ, धर्म संस्थापनार्थाय सम्भवानी युगे युगे, यानि कि धर्मलाई स्थापना गर्नको लागि, संसारमा एउटा अर्डर क्रिएट गर्नको लागि, धर्मलाई बनाउनको लागि चाहिँ भगवानको बारम्बार जन्म हुन्छ भनेर चाहिँ उनले ब्याक साइडमा लेखेका छन्। भनेपछि यहाँनिर के छ भन्दाखेरि भगवानको बारम्बार जन्म हुन्छ भनेपछि कतै उनी भगवानै त होइनन्, कल्की अवतार त होइनन्। सम्भावनाको ढोकाहरू यहाँनिर अलिकति त्यहाँ पनि खुलेको छ। र यस्तरी चिल्ला हेर्छन्, आँखामा त एनाकोन्डा टाइपको चस्मा हुन्छ, खतरा।
त्यो के हो सर, त्यो चस्माको अलि अर्थ बुझिनँ नि मैले।
कपाल पनि लामो लामो। अब चस्मा हेर्दाखेरि कस्तो भने अलिकति मलाई त्यो चस्मा हेर्दाखेरि चाहिँ साइन्टिफिक फिक्सन मुभी पनि हुन्छ कि, अलिकति साइन्सलाई पनि यहाँ मिसाइएको छ कि जस्तो लाग्छ है। त्यो चस्माबाट उसले टाढाको दृश्यहरू देख्ने अथवा पुरै अन्तरिक्षको पुरा होइन कुराहरूलाई हेर्ने त्यस्तो टाइपको केही इन्भेन्सन गरेर गरेको हुन सक्छन्। अब मेबी कल्कीको अवतार रहेछन् भने होइन, भविष्यको एउटा एडभान्स टेक्नोलोजीको कुराहरूलाई पनि त्यहाँ मिसाएको होला अथवा के होला। यो चस्माले एउटा अर्थ चाहिँ राख्छ, एक्ज्याक्टली के छ भन्ने कुरा त अलिक ठम्म्याउनु चाहिँ सकिएन। आचार्य भइसकेपछि त्यो चस्मा त नलाउनु पर्ने, चस्मा किन लाए यहाँनिर गहिरो रहस्य चाहिँ लुकेको छ है। मलाई चाहिँ के लाग्छ भने अलिकति साइन्टिफिक फिक्सन पनि हुन्छ कि यो मुभी भन्ने मलाई लाग्छ। किनभने अब धर्मको कुरा आइसकेपछि, शास्त्रको कुरा आइसकेपछि अब यस्तै हो, महाभारतको कुरा आउनु पर्यो कि चाहिँ अब फेरि कल्की अवतारको कुराहरू आउनु पर्यो। यस भगवान्को कुराहरूलाई मिक्स गरिसकेपछि चाहिँ अलिकति हुन्छ नि साइन्सलाई पनि फिक्सनलाई पनि मिक्स गर्नु पर्यो, अलिकति फिलोसोफिकल मुभी पनि बन्ने भयो, प्लस अब एक्सन स्टार एक्सनका किङ नै भइसकेपछि एक्सन त भरपुर नै हुने भयो। भनेपछि यहाँनिर अलिकति सस्पेन्स चाहिँ क्रिएट गरेको छ त्यो चस्माले है, त्यो चाहिँ मलाई पक्कै पनि लाग्यो। र त्यसपछि एउटा एक्सन पनि सुरु हुन्छ कि सर, पुरा निखिल उप्रेती ढाँच्याउ गोली हान्छन्, अनि एउटा गाडी बुडुम्म पड्किन्छ, त्यो गाडीको टायरै उडेर आउँछ सर, टायरै उडेर आउँछ, त्यो टायरलाई निखिल उप्रेतीले यसरी सुदर्शन चक्र स्टाइलले यस्तो गरिदिन्छन् कि, त्यसपछि एउटा हातले बन्दुक हानिदिन्छन्। त्यो देख्दाखेरि विष्णु भगवानको अवतार सुदर्शन चक्रको एउटा चाहिँ त्यो हिसाबको एउटा सिम्बोलिजम हो कि, त्यो चाहिँ मलाई लाग्यो है। सिम्बोलिजम त्यहाँनिर क्रिएट गरेका हुन् कि भगवानको अवतारकै रूपमा आउँदैछन् कि निखिल उप्रेती, त्यस्तो पनि त्यो देखिएको छ कि अलिकति। र त्यो एउटा सस्पेन्स पनि क्रिएट गरेर चाहिँ चलचित्रको यो ग्लिम्स भिडियो चाहिँ अन्त्य भएको छ। त्यो देख्दाखेरि एउटा बबाल एउटा भाइब चाहिँ क्रिएट गर्यो, बब्बाल एउटा गुजबम चाहिँ दियो भनेर भन्न सकिन्छ। पोस्टर पनि त्यही चिलको हात यस्तो गरेको पोस्टर आएको छ, पुरा शरीर पनि त्यस्तै आमामामामा भरि बडी बनाएको रहेछन् फिल्मको लागि है, खतरा बडी, कपाल पनि त्यस्तै बनाएको रहेछन्, शरीर पनि त्यस्तै चिल्लो छ पुरै होइन।
डेन्जर बडी बनाएर रहेछन् कि है।
त्यो लुक्स हेर्दै ओ हो यार नेपाली फिल्म हो जस्तो नलाग्ने पुरै, साउथ इन्डियन फिल्महरू, भारतीय फिल्महरू, हलिउड फिल्महरू जस्तो चाहिँ फिल आउने त्यस्तो टाइपको त्यो पोस्टर देखिएको छ। र ग्लिम्स भिडियोले पनि एउटा छुट्टै भाइब्स दिएको छ। त्यहाँभित्रको त्यो बिजिएम पनि के सर, खतरा बिजिएम बजेको छ के, टाढा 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 टा होइन टाइपको एउटा हुन्छ नि, एउटा खतरा प्योर साउथ इन्डियन भाइब्स आएको छ, तर नेपाली लोकल स्टाइलमा फेरि त्यो चाहिँ देखिएको छ। एक्सनका किङ उत्रे, जमिनमा उत्रिसके, जङ्गलमा आइसके, सिंहको प्रवेश भइसक्यो जङ्गलमा। अब कुन कुन पशुहरूको भागाभाग हुने हो त्यो चाहिँ हेर्न बाँकी नै छ भनेर भन्न म चाहन्छु।
सही हो, सही हो, सही हो। अनि के सर, जुन ग्लिम्स भिडियो छ नि सानो झिल्को, त्यो झिल्को भित्र त्यो टायर उडाएको चाहिँ अलिकति खै यो के खालको हो यार, अलिकति भएन यार यताउता भन्ने कुरा पनि कमेन्टमा मैले सुनेको थिएँ। तपाईँलाई के लाग्छ यसको बारेमा?
होइन, कतिपयले कमेन्टमा भनेका छन् है, त्यहाँ हामीले फेसबुकमा पनि हेरेका थियौँ, यो टायर चाहिँ पुरै क्यापकटबाट बनाएको जस्तो छ, पैसै नतिरिकन फ्रीमा बनाएको जस्तो छ, है एआईबाट बनाएको जस्तो छ, यस्तो चाहिँ लो क्वालिटीको यस्तो एक्सन पनि भयो भने त फिल्म त पुरै सकिन्छ भनेर पनि कतिपयले भनेको देखिएको छ। तर म के भन्न चाहन्छु भने त्यो त एउटा ग्लिम्स भिडियो मात्रै हो कि, त्यति भिडियोबाट हामीले पुरै फिल्मलाई जजमेन्ट गर्न मिल्दैन होला।
हो त नि।
अलिकति अब हाम्रो नेपालको बजेट अनुसारले अझै जुन एउटा हलिउड स्टाइलको चाहिँ त्यहाँनिर भाइब्स आएन होला, त्यो आफ्नो ठाउँमा छ।
फेरि अब हलिउड र बलिउडसँग हाम्रो नेपाली फिल्मलाई घरिघरि यो तुलना किन हुन्छ भन्ने कुरा हो कि सर?
ओ 400-500 करोडको फिल्मको क्वालिटी र हाम्रो अब यहाँको 10-15 करोडको फिल्मको त्यो पनि अझै हाई बजेटै होला होइन। त्यत्रो 10-15 करोड लगानी, हाई बजेट लगानी नेपालको लागि त त्यो धेरै लगानी हो नि त। त्यति लगानी गरेर फिल्म बनाउँदैछ भने त्यो फेरि 500-600 करोडको फिल्मको लेभलको क्वालिटी त आउन अलिक गाह्रो होला, आफ्नो ठाउँमा छ। तर पनि मलाई चाहिँ राम्रो लाग्यो है, मलाई चाहिँ बबल लाग्यो। हाम्रो नेपालीहरूको बानी कस्तो छ भने अब यही पुष्पा फिल्महरू अथवा कुनै पनि साउथ इन्डियन फिल्ममा के एउटा हिरोले है एक मुक्का हानेर 20वटालाई यसरी उडाएर फालो भने पनि के भन्छ, ओ बवाल बवाल भन्छ।
होइन होइन, त्यस्तो होइन सर, यो गाडीलाई होइन, साउथ इन्डियन फिल्ममा त गाडीलाई यसरी फिलिलिली उम्ला नजाइदिन्छ।
ल यार साउथ इन्डियन फिल्ममा साँच्चै जुन फिल्म पनि हावा हचुवा फिल्म छ नि वास्तवमा, हेर्नु न इभन बाहुबली फिल्म हेर्नुहोस्, जसले कति कमायो हेर्नुहोस् त कस्तो हचुवा छ।
हो त नि।
त्यो तिर हान्दाखेरि तिर सकिँदै सकिन्न जति बेला उडी उडी तिर हानेको छ, अनि त्यो आकाशमा उड्ने वायुपङ्खी चाहिँ विमानमा उडेको छ। हो त्यस्तो त्यस्तो अब त्यो कार्टुन त लाग्छ नि हेर्दा त होइन।
हो त नि।
तर पनि ओभरअल केले चल्यो फिल्म भन्दाखेरि चाहिँ फिल्मको कहानी, त्यहाँको इमोसन्स होइन, त्यसको प्रस्तुतिकरणले चलेको नि त हो।
हो
यहाँनिर यो ग्लिम्स भिडियोमा पनि हामीले निखिल उप्रेतीको प्रस्तुतिकरणलाई हेर्नु पर्यो, त्यहाँको बिजिएमलाई हेर्नु पर्यो, त्यहाँको चाहिँ सिनेमेटोग्राफीलाई हेरौँ त कस्तो हाई क्वालिटीको छ।
हो हो
यति लो बजेटमा पनि हाम्रो नेपालको हिसाबले हाई बजेट भए पनि भारतीयको लागि त्यो त लो बजेट हो नि त।
हो
यो बजेटमा पनि भारतीय फिल्मलाई टक्कर दिने, ताल परे त्यो फिल्मलाई पछार्न सक्ने ल्याकत राख्ने फिल्म हो आचार्य, मैले यो भन्न चाहन्छु। र यही कुरा फेरि भारतीय फिल्ममा भयो भने ताली पड्काउने, नेपाली फिल्ममा भयो भने कार्टुन भनेर भन्ने हाम्रो नेपालीको बानी के भयो भने आफ्नै देशको फिल्मलाई पछाडि तान्ने, खुट्टो तान्ने। यसरी कसरी हाम्रो देशको फिल्मको विकास हुन्छ त होइन। बिस्तारै बिस्तारै यस्तै प्रयोगहरू गर्दै गएर चाहिँ हाम्रो फिल्म पनि एउटा हाई क्वालिटीको, हाई बजेटको, हाई स्ट्यान्डर्डको, इन्टरनेसनल मार्केटमा कम्पिट गर्न सक्ने खालको फिल्म बन्छ भन्ने चाहिँ मेरो विचार हो सर।
सही हो, सही हो, सही हो। अनि को को कलाकार छन् यसो भनिदिनुहोस् न सर।
कलाकारहरू सर यो फिल्ममा अब मुख्य गरी चाहिँ यता निखिल उप्रेती र उनको जोडीको रूपमा चाहिँ पूर्णिका सिजापति यो दुईटा रहेका छन्। दुइटै एकदम एकदम दामी जोडी देखिएको छ। पूर्णिका सिन्जापतिको पनि एकदम लुक्स होइन, एउटा छुट्टै एउटा हिरोइनको जस्तो एउटा साउथ इन्डियन हिरोइनको टाइपको लुक्स छ होइन, बबाल छ। दुइटाको जोडी चखेवाको जोडी यहाँ हुँदैछ। त्यसपछि अन्य कलाकारहरू प्रमोद अग्रहरी, कामेश्वर चौरासिया, निर्मल शर्मा, रक्षा गौतम र भारतीय कलाकार दीपराज राणा पनि छन् सर।
है।
हजुर हजुर हजुर
अनि एउटा कुरो के सर, पहिला यो फिल्म जुन बेला छायाङ्कनमा गएको थियो नि, त्यति बेला अब भारतीय कलाकार सञ्जय दत्त, सुनिल शेट्टी हुने चर्चा थियो, अहिले फेरि तिनी भएनन्, यो किन भएनन्?
हजुर। यस्तो सर, अब निखिल उप्रेतीले सायद प्रयास गरेका होलान् होइन, अब सञ्जय दत्तलाई ल्याउनको लागि, सुनिल शेट्टीलाई ल्याउनको लागि, अब उनीहरूको सेड्युल मिलेन होला, अब फिल्महरू गरिरहेका छन् होइन, अब सुटिङमा आउन भ्याएन अथवा के एग्रिमेन्ट मिलेन होला, त्यो कारणले गर्दा आउन सकेनन् भनेर म भन्न चाहन्छु।
अनि के सर अब त्यसले यो फिल्मलाई के असर पार्ला कि?
असर त के पार्ने हो सर, केही पनि असर पार्दैन सर। सुनिल शेट्टीको फिल्म आएर नेपालमा चल्ने हो र सञ्जय दत्तको फिल्म सोलो आओस् त चल्छ? कहाँ चल्छ? चल्दै चल्दैन। सञ्जय दत्त त सबै साइड कलाकार हुन् यिनीहरूको होइन। यी आए पनि नआए पनि हाम्रो नेपाली फिल्मलाई मतलब छैन कि सर।
निखिल हुन पर्यो भनेपछि।
मुख्य गरी भनेको निखिल उप्रेती हुनु पर्यो। मान्छेले खोजेको निखिल उप्रेतीलाई हो, सञ्जय दत्त सुनिल शेट्टीलाई खोजेको होइन नेपालीहरू होइन। नेपालीले खोजेको होला हो निखिल उप्रेती, जोसुकै होस् न भिलेन होइन, हो ल्याए राम्रै हुन्थ्यो होइन, त्यो हेर्न पाइन्थ्यो।
निखिल दाई।
अब अर्को भारतीय कलाकार त आएका छन् दीपराज राणा, उनी पनि यता साउथ इन्डियन फिल्मको त एउटा खुङ्खार भिलेनै हुन्। अब बवाल देखेको छ त, बवाल देखेको छ। विशेष गरी हामीलाई चाहियो निखिल उप्रेती, एक्सनका राजाको पहिलाको जुन स्टन्ट थियो नि बब्बाल बब्बाल पहिलाका फिल्महरूको, त्यस्तै यसमा पनि भरपुर स्टन्ट हुन्छ। र एक्सन फिल्म कस्तो हुन्छ, एक्सन भनेको के हुन्छ भनेर बच्चे लोकलाई, सम्पूर्ण जति पनि हाम्रो नेपाली क्षेत्रका बच्चे लोकहरू छन् नि, उनीहरूलाई निखिल उप्रेतीले यसपालि ठुलै पाठ पढाउँछन् भन्ने चाहिँ मेरो विचार रहेको छ।
सही हो, सही हो, सही हो। अनि कहिले आउँदैछ त फिल्म ल भन्नुहोस् अब?
टक्कै लाएर सर असोजको 9 गते आउँदैछ, प्रतिस्पर्धा पनि कडा आउँदैछ। जस असोजको 9 गते नै प्रतिस्पर्धा कडा नभए पनि दसैँको समयसम्म यो फिल्म यदि चल्दै गयो भने चाहिँ त्यति बेला धेरै फिल्मलाई गाह्रो पार्नेछ भनेर म भन्न चाहन्छु।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट विशेष गरी तपाईँहरू चाहिँ निखिल उप्रेतीको आचार्य फिल्मको यो ग्लिम्स भिडियो अनि त्यसपछि यता पोस्टर भिडियो हेरेपछि तपाईँहरूलाई कस्तो लाग्यो त्यो कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। मन पऱ्यो भने #निखिल उप्रेती #आचार्य लेखिदिन नबिर्सिनु होला कमेन्ट बक्समा। अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye bye.
Bye.